ल हेर त, फर्स्ट क्वेसन के भनेको छ हाम्रो। फर्स्ट क्वेसनमा हेर, यति परे किन हेर त, क्वेसनबाट हामीले प्रिन्सिपल भ्यालु र टाइम, रेट र इन्ट्रेस्ट योहरू कुन निकाल्न सोधेको छ, कुन कुन गिभेन छ, त्यो हामी क्यालकुलेसन गर्न निकाल्न यो क्वेसनबाट सकिहालौँ भनेर यति हामी अहिले पढेको। ल अब हेर त, योमा के भनेको छ हामीलाई, यहाँ भनेको छ क्वेसनमा अ म्यान, हेर त, a man took loan from a bank at a rate यति, रेट यति दिएको छ, यति रेट दियो है, rate R equals to 12% दिएको छ पर एनम, पिए भनेको पर एनम भयो, केमा भने चाहिँ सिम्पल इन्ट्रेस्टमा। अब हेर, कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने हाम्रो फेरि दोस्रै च्याप्टरमा पढ्छौँ कम्पाउन्ड इन्ट्रेस्ट हामी, तर यहाँ सिम्पल इन्ट्रेस्ट भनेछ भने अब यही फर्मुला एप्लिकेबल हुन्छ भनेर बुझ्नुपर्छ। ल यहाँ के भन्यो अझै, आफ्टर 3 इयर, टाइम कति दिएको छ, 3 इयर दिएको छ। He had to pay, कति त्यसलाई तिर्नु पर्यो भन त, कति इन्ट्रेस्ट दिनु पर्यो यसलाई, यति दिनु पर्यो है। ल अनि के निकाल्न भनेको छ हेर त, प्रिन्सिपल निकाल्न भनेको छ भाइ ब्रो भाइ, कति त्यो टका लोन लिएको छ त्यो निकाल्न भने, यो निकाल्न भनेको छ। अब वाट गरिदिउँ, टाइम कति दिएको छ हामीलाई, टाइम 3 इयर दिएको छ। हेर टाइम यदि मन्थमा पनि दिएको भए हामीले इयरमा लग्नुपर्छ। र रेट कति दिएको छ, रेट 12% दिएको छ। अनि इन्ट्रेस्ट कति दिएको छ हेर त, 5400 दिएको छ है। ल अब प्रिन्सिपल आइहाल्छ नि त, प्रिन्सिपल इक्वल्स टु फर्मुला हामी के लेखेको थियौँ भन त,
I into 100 divide TR.
I into 100 divide by TR, very good. अब हेर त, हामीसँग आईको भ्यालु पनि छ, अनि टीको भ्यालु पनि छ, आरको भ्यालु पनि छ, प्रिन्सिपल आइहाल्छ। ल यसैले म क्यालकुलेटर भनेको थिएँ सबैलाई लिएर बस, ल क्यालकुलेटर लिएर गर त क्यालकुलेसन, म पनि तबसम्म ट्राई गर्दैछु। टी कति छ, 3 छ, कति आयो,
15,000।
ल 15,000 आयो हाम्रो एन्सर। ल 15,000 अब कुन अप्सनमा छ हेर त, अप्सन सीमा छ, अप्सन सी भयो हाम्रो राइट अप्सन। ल नेक्स्टमा छ, अब नेक्स्ट क्वेसन के भनेको छ हेर त, if RS यति 64 रुपियाँ कति भएको छ, 83.2 रुपियाँ भइसकेको छ। हेर त 64 रुपियाँले कति भइसकेको छ, 83.20, कतिमा, 2 वर्षमा। यो त एउटा कन्डिसन भयो। दोस्रोमा के भनेछ, what will be RS यति पैसा कति हुन्छ 4 वर्षमा, पहिला त्यो हामीलाई निकाल्न सोध्यो नि त। पहिला हेर त केस 1 मा के भनेको छ, दुईटा यहाँ कन्डिसन दिएको छ। पहिला हेर 64 रुपियाँ भएको छ कति, 83.20, 64 कति भइहाल्यो। केस 1 मा म हेर्दैछु, केस 1 मा हेर त, केस 1 मा 64 रुपियाँ के भइदिन्छ यहाँ हाम्रो प्रिन्सिपल भइदिन्छ, किनकि 64 रुपियाँ कतिमा गइसकेको छ, यतिमा। अब यतिमा गयो भने यो त टोटल भयो नि त, एमाउन्ट भयो। अब इन्ट्रेस्ट I निकाल्नु पर्यो भने हामी के गर्छौँ, जति पैसा भएको छ त्यतिबाट प्रिन्सिपल घटाइदिन्छौँ भने हाम्रो के आयो, इन्ट्रेस्ट आयो। ल इन्ट्रेस्ट आयो। अनि हेर त यो कन्डिसनमा चाहिँ टाइम पनि कति दिएको छ हामीलाई, टाइम दिएको छ 2 इयर। ल यो केसमा यो दिएको छ। अनि केस सेकेन्डमा के भनेको छ हेर त, केस सेकेन्डमा यति रुपियाँ 86 रुपियाँ कति हुन्छ भनेर भनेको छ। What will be RS 86 amount to in 4 year, 4 इयरमा कति रुपियाँ हुन्छ भनेर त्यो निकाल्न सोधेको छ। ल यो केसको पनि लेखिहालेँ, यो केसको कति दिएको छ, प्रिन्सिपल दिएको छ 86, अनि टाइम कति दिएको छ केस सेकेन्डमा 4 इयर। ल टाइम इक्वल्स टु 4 इयर दिएको छ। हेर त योबाट त अब कति पहिला हुन्छ, पहिला त इन्ट्रेस्ट निकाल्नु पर्यो नि त यो केसमा। यो केसमा इन्ट्रेस्ट, केस सेकेन्डमा इन्ट्रेस्ट निकाल्नको लागि पहिला के मिसिङ छ हेर त, पी दिएको छ, टी दिएको छ, हामीलाई आर पनि चाहियो नि त। आर भएपछि हामी इन्ट्रेस्ट निकाल्न सक्छौँ सेकेन्ड केसबाट। तर योमा के भनेको छ हेर त, योमा at same rate of percent per annum, जति केस 1मा रेट छ है त्यतिकै रेट केस सेकेन्डमा छ भने कति त्यसको पैसा हुन्छ भनेर निकाल्न भनेको छ। अब त केस 1बाट हामीले के निकाल्नु पर्यो, पहिला केस 1बाट हामीले रेट निकाल्नु पर्यो।
हेर ल, अब यो सब्ट्र्याक्ट गरेर भन त कति आयो, यो इन्ट्रेस्ट कति आयो भन त, यहाँ 19.2, very good.
19.2.
ल हेर यो केस फर्स्टमा हेर त, केस फर्स्टमा हामी रेट निकाल्न सकिहाल्छौँ।
19.2.
हेर त पी दिएको छ, आई दिएको छ, आर दिएको छ। यति दिइसकेपछि रेट इक्वल्स टु हाम्रो के फर्मुला हुन्छ, 100 into I divide by P into T, यही हुन्छ होइन। ल यो अब योमा सबैमा भ्यालु राखौँ त हामी 100। ल भ्यालु राख्दा 100 इन्टु I कति छ हेर त, आई हाम्रो 19.2 छ, अनि पी कति छ हाम्रो 64 छ, अनि टी कति छ 2 दिएको छ। ल भन त यो कति आयो, क्यालकुलेसन गरेर भनिहाल, म पनि गर्दैछु।
15%.
ल यो 15%। अब हेर त यो 15% आयो भने हाम्रो क्वेसनमा के भनेको छ, यहाँ सेम पर्सेन्ट भनेको छ, जति यो केस वानमा जति पर्सेन्टले इन्ट्रेस्ट दिँदैछ त्यतिकै पर्सेन्टले केस टूमा पनि दिन्छ भने कति इन्ट्रेस्ट हुन्छ भनेर हामीलाई निकाल्न सोधेको छ। ल अब योमा पनि हामी 15% लेख्न त मिलिहाल्यो, मिल्यो है। ल 15% लेख्न मिलिसकेपछि हामीलाई अब हेर त, अब त I equals to formula त हामी लगाउन सकिहाल्छौँ, PTR by 100। ल अब यो केसमा हेर त प्रिन्सिपल भ्यालु हामीलाई 86 दिएको छ, अनि टाइम हामीलाई 4 इयर दिएको छ है, टाइम हाम्रो 4 इयर दिएको छ, अनि रेट हाम्रो 15 आएको छ, डिभाइड बाई 100। ल यो गर्दा कति भ्यालु आयो, गऱ्यो है, कति आयो? ल यो आएको छ 51.6 आउँछ है। ल अब इन्ट्रेस्ट कति भयो, 51.6। अब अप्सनमा जानु पर्यो हामी। ल सेकेन्ड नम्बर अप्सनमा कुनमा छ 51.6? Option D.
Number.
ल डी भयो अप्सन। हेर योमा किन भन्यो, हेर यो 2 मार्कको, अब यो सिटिबिटीमा सोध्यो भने त एकै मार्कमा सोध्छ, एक मार्कमा सोध्यो भने ट्याक्क अलि योबाट सजिलो गर्छ क्यालकुलेसनहरू। यदि अब प्लस टूको इन्ट्रान्समा सोध्यो भने यस्तै खाले क्वेसनहरू प्रायः सोध्छ, किनकि योमा क्यालकुलेसन पनि चाहियो। र केस वानबाट हामी रेट निकाल्नु पर्ने छ योमा, अनि त्यही रेट हाम्रो केस टूमा एप्लिकेबल गर्नुपर्ने छ। त्यसैले अब यस्तो क्वेसनहरू पनि हामीलाई ध्यानमा राख्नुपर्छ। ल अब क्वेसन नम्बर 3 गरौँ, यो पहिला इरेज गर्दैछु। ल क्वेसन नम्बर 3 मा के भनेको छ हामीलाई, क्वेसन नम्बर 3 मा भनेको छ हेर, simple interest on certain sum, certain sum भनेको छ भने यहाँ सम तोकेको छैन, केही भ्यालु सम भन्नाले केही प्रिन्सिपल भ्यालु छ भनेर, त्योमा रेट दिएको छ 5% हाम्रो, टाइम दिएको छ 8 इयर, अनि कति दिएको छ हेर त, यो के हो, यो सिम्पल इन्ट्रेस्ट हो। हेर सुरुमै ल्याङ्ग्वेजमै भनेको छ हेर त, the simple interest on certain sum at rate of 5% per annum for 8 year is यति भन्नाले 840, यो भयो सिम्पल इन्ट्रेस्ट भयो, सिम्पल इन्ट्रेस्ट भन्नाले इन्ट्रेस्ट भयो। ल यति भनिसकेपछि अब नेक्स्टमा के भनेछ, at what rate of interest of same amount, same amount भन्नाले फर्स्ट केसमा जति एमाउन्ट छ त्यतिकै एमाउन्टमा कति पर्सेन्ट ब्याज कति भनेको छ, at what rate of interest of same amount can be received in on same sum after 5 year। योमा के के भनेको छ सेम हेर त, एउटा त इन्ट्रेस्ट रेट सेम भनेको छ, अनि एउटा सम सेम भनेको छ, 5 वर्षमा कति हुन्छ। पहिला योमा पनि केस दुईटा भयो, केस दुईटा छुट्टै छुट्टै लेखौँ अनि कन्फ्युजन अलिक क्लियर हुन्छ। ल केस वानमा के के दिएको छ हेर त, हामीलाई प्रिन्सिपल भ्यालु दिएको छैन। ल प्रिन्सिपल भ्यालु दिएको छैन किनकि सर्टेन सम भनेको छ, फिक्स गरेको छैन। यो रेट कति दिएको छ, आर इक्वल्स टु हामीलाई दिएको छ 5%, अनि टाइम दिएको छ हामीलाई 8 इयर, अनि इन्ट्रेस्ट दिएको छ हाम्रो कति इन्ट्रेस्ट दिएको छ 840 दिएको छ। ल, यति दिएको छ। अनि केस सेकेन्डमा के निकाल्न भनेको छ हामीलाई? At what rate of interest, at what rate of interest, case second लेखौँ अब हामी। ल, केस सेकेन्डमा भनेको छ at what rate of interest, interest rate निकाल्न भनेको छ केस सेकेन्डमा कुन बेला। र क्वेसनमा के भनेको छ? 3 number, at what rate of interest the same amount of interest, interest कति छ? सेम छ, जति इन्ट्रेस्ट केस फर्स्टमा छ त्यतिकै इन्ट्रेस्ट भयो भने त्यो भनेको छ केस सेकेन्डमा। ल, can be received on same sum, same sum भन्नाले जति योमा सम आउँछ, सम भन्नाले योमा जति प्रिन्सिपल आउँछ त्यतिकै प्रिन्सिपल भ्यालु छ भने टाइम कति दिएको छ? टाइम दिएको छ 5 इयर। ल, अब त हेर त योबाट हामी प्रिन्सिपल भ्यालु निकालिसकेपछि यहाँ हामी प्रिन्सिपल भ्यालु केस सेकेन्डमा पुट गरेपछि हेर त रेट त आइहाल्छ। त्योको लागि हामीलाई पहिला के गर्नु पर्यो? केस वानको प्रिन्सिपल भ्यालु निकाल्नु पर्यो। ल, प्रिन्सिपल भ्यालु निकाल्ने फर्मुला हाम्रो के छ हेर त? प्रिन्सिपल भ्यालु निकाल्ने फर्मुला छ 100 into I divide by T into R. ल, 100 को भ्यालु 100 नै भयो, आई को भ्यालु हामीलाई 840 दिएको छ, अनि टी दिएको छ हामीलाई 8 इयर, रेट दिएको छ 5। अब यो क्यालकुलेसन गरिहालौँ कति आउँछ। कति आयो भन त? 2100 आयो। ल ल, यति आयो।
2100।
अब हेर त यही प्रिन्सिपल त भनेको छ नि त, सेम सम भनेको छ भने जति यो केस फर्स्टमा प्रिन्सिपल आयो त्यतिकै प्रिन्सिपल भ्यालु सेकेन्डमा पनि युज गर्नुपर्छ। ल, 2100। अब हेर त यो केसबाट अब त हामी त रेट निकालिहाल्छौँ। ल, रेट निकाल्ने अब फर्मुला छ हामीसँग फेरि 100 इन्टु I divide by के भइदिन्छ अब पी इन्टु टी। ल, अब भ्यालु लेखौँ हामी, 100 इन्टु I value कति छ 840 डिभाइड बाई पी भ्यालु हाम्रो कति छ 2100, अनि टी भ्यालु कति छ 5 दिएको छ। ल, अब यो क्यालकुलेसन गरेर कति आउँछ भन त? यो आयो हाम्रो यहाँ 8% आयो। ल, अब अप्सनमा हेर्नु पर्यो कुन नम्बर अप्सनमा हाम्रो 8 छ। हेर त कुन नम्बरमा छ? नम्बर बीमा छ। अब बी भयो हाम्रो राइट एन्सर। अब क्वेसन नम्बर 4 तिर जानु पर्यो हामीलाई। ल, क्वेसन नम्बर 4 मा के छ अब हामी हेरौँ त। क्वेसन नम्बर 4 मा छ a sum of money at simple interest, a sum of money at simple interest amount to RS यति दिएको छ हेर, अनि टाइम दिएको छ 3 इयर्स, टु आरएस कति भएको छ हेर त, एन्ड टु आरएस यति इन 4 इयर। हेर फेरि योमा दुईटा केस बनेको छ, के भनेको छ हेर त, कुनै पनि मनी छ है, कुनै पनि sum of money, sum of money हामी यहाँ फिक्स गरेका छैन, त्यही निकाल्नु पर्ने होला। हेर यहाँ सम अफ मनी नै निकाल्नु पर्ने छ। हेर त योमा के भनेछ, मानौ एक्स एमाउन्ट मनी लियो है कसैसँग, अनि त्यसको कति भइसकेको छ एमाउन्ट, एमाउन्ट कति भयो यसको 850 दिइसकेको छ, कति वर्षमा, 3 वर्षमा। अनि हेर त सेकेन्ड केसमा के भनेको छ, कति भइसक्यो, यति भयो कति वर्षमा, 4 वर्षमा। त अब निकाल्नु पर्ने छ हामीलाई, सम निकाल्नु पर्ने छ। ल अब केस 1 केस 2 दुइटै लेखौँ हामी। केस 1, केस 1 मा के छ हेर त, यो एमाउन्ट भ्यालु दिएको छ हामीलाई कति 815, टाइम दिएको छ 3 इयर्स। केस सेकेन्डमा हामीहरू के भनेको छ, एमाउन्ट भ्यालु कति भएको छ 854, अनि टाइम कति दिएको छ 4 इयर। ल योमा इयर लेख्न छुट्यो है। ल अब निकाल्न भनेको छ योमा सम त के हुन्छ हेर त, दुइटै केसमा सम त principal equals to let x गरे। ल Principal equals to let x योमा भयो भने योमा पनि त त्यही सम हुन्छ नि त। अब हेर, 4 वर्षमा मात्रै एमाउन्ट फरक भयो। ल, अब निकाल्न हामीलाई सम बनाएको छ। ल, अब एमाउन्ट इक्वल्स टु फर्मुला के हुन्छ? योबाट दुईटा इक्वेसन आउँछ हाम्रो। पहिला केस वानबाट एउटा इक्वेसन आउँछ, किनकि योमा पनि रेट दिएको छैन हाम्रो, योमा पनि रेट दिएको छैन। ल, रेट पहिला त रेट निकाल्नु पर्यो। रेट निकाल्नको लागि इन्ट्रेस्ट चाहियो, इन्ट्रेस्ट पनि दिएको छैन हामीलाई। त्यसैले अब योबाट इक्वेसनबाट हामीलाई सोल्भ गर्नुपर्छ। ल, केस वानबाट एउटा इक्वेसन निकालौँ त। ए इक्वल्स टु के फर्मुला छ हामीसँग? P one plus TR by 100। यो अघि नै फर्मुला लेखेको थियौँ, हेर त। अब केस वानको भ्यालु पुट गरौँ त, योमा के हुन्छ? केस वानको भ्यालु पुट गऱ्यो भने एमाउन्ट कति छ? 815। प्रिन्सिपल भ्यालु दिएको छैन हामीलाई। यक्स अहिले पीको पी नै छोडौँ, यक्स लेख्दा पनि केही कुरा भएन, पीको पी नै छोड्दैछु। अनि वान प्लस टाइम कति दिएको छ? थ्री। रेट दिएको छैन, रेटलाई आर नै लेखेँ, बाई 100। ल, यो इक्वेसन एउटा भयो। ल, अब इक्वेसन सेकेन्ड लेखौँ त। इक्वेसन सेकेन्ड कुनबाट आउँछ? सेकेन्ड केसबाट। सेकेन्ड केसमा एमाउन्ट कति दिएको छ हाम्रो? दिएको छ 854, 854 दिएको छ। ल लेखौँ, 854 equals to principal भ्यालुमा पनि पी नै छ, वान प्लस अब टाइम योमा दिएको छ सेकेन्ड केसमा फोर, रेट पनि थाहा छैन, divide by 100, equation second। ल, अब हेर त, यो दुईटा इक्वेसन सोल्भ गरेर हामी भ्यालु निकाल्न सक्छौँ। यो कसरी, यो दुईटा इक्वेसन कसरी सोल्भ गर्छौँ हेर त। हेर, यो दुइटै इक्वेसनमा हामीलाई यहाँ पी आर, पी र आर अननोन छ है, दुइटै अननोन छ। हेर त, हामी अब equation one divide by equation two गऱ्यो भने पी भ्यालु पी भ्यालु कट्छ नि त, किन डिभाइडमा गयो भने पी भ्यालु पी भ्यालु कट्यो भने हाम्रो आर भ्यालु मात्रै हुन्छ। अनि आरको भ्यालु आयो, आर भ्यालु आएपछि हामी कुनै एउटा इक्वेसनमा सब्सटिच्युट गरिदिन्छौँ आरको भ्यालु, अनि के भइदिन्छ? पीको भ्यालु आइदिन्छ हामीलाई। ल, अब म के गर्दैछु? डिभाइडिङ इक्वेसन वान डिभाइड कति गर्दैछु? इक्वेसन टू। ल, यो गरिसकेपछि अब के हुन्छ हेर त। 815 divide by 854 equals to P माथिमा one plus three R by 100, फेरि तलमा कति हुन्छ? P one plus four R by 100। ल, यो पी यो पी कट्यो, यो पी पी कटेपछि ल अब यो सोल्भ गर त। सोल्भ गरेर कति आउँछ? क्यालकुलेटरबाट गरिहाल छिटो। आउँछ यो क्यालकुलेटरबाट सोल्भ गर्न आउँछ नि? त्यो आउँदैन भने यसलाई दुइटालाई सोल्भ गर अनि क्रस मल्टिप्लाई गरेर आरको भ्यालु मलाई भनिदेऊ त। ल, म 2 मिनट पर्खेँ है। ल, तिमीहरू गरिहाल, म पनि तबसम्म सोल्भ गर्दैछु। ल, आयो कसैको? ल, यो सोल्भ गरेर मेरोमा आएको छ R equals to 5.58 आएको छ भने 59% आएको छ। ल, यो त पर्सेन्टमा आउँछ नि त रेट। ल, यति रेट आइसकेपछि अब हेर त, यो आरको भ्यालु हामी आरको भ्यालु कुनै एउटा इक्वेसनमा हेर, इक्वेसन वान या इक्वेसन टूमा सब्सटिच्युट गर्दा पीको भ्यालु आउँछ। ल, म सब्सटिच्युट इक्वेसन वानमा गर्दैछु, फ्रम इक्वेसन वान। ल, इक्वेसन वानमा सब्सटिच्युट गरेपछि के भयो? 815 equals to P one plus three into 5.59 divide by 100। ल, अब यो गरिसकेपछि पीको भ्यालु निकालिहाल। पीको भ्यालु आयो हाम्रो 697.95। ल, भयो अब है।
ल अब हेर त कुन अप्सन हुन्छ। ल हाम्रो अप्सन, हाम्रो एन्सर आएको छ 697.95, तर यहाँ हेर त पोइन्टमा त कुनै अप्सन नै छैन। छ हेर कुनै छ एक्ज्याक्ट, यो त हुँदैन। हेर त नियरेस्ट कुन हुन्छ, हेर त राउन्ड अप गर्दा अप्सन सी भयो नि त। हाम्रो आएको छ 697.95 आएको छ, तर यहाँ 698 दिएको छ भने यो हेर त यो नियरली इक्वल्स टु छ, नियरली कुनसँग इक्वल टु छ, 698 सँग इक्वल छ। ल यो अप्सनमा छ भने हाम्रो यही भ्यालु राइट एन्सर भइदिन्छ। ल यो बुझ्यो है सबैजना? हेलो हेलो, क्लासमा छौ कि छैन? ए ल बुझ्यो भने अब हामी नेक्स्ट। ल यही हुन्छ कि अब योमा ल्याङ्ग्वेजमा पहिला हामीलाई बुझ्नु पर्यो के के दिएको छ, त्यो बुझिसकेपछि त्यो त फर्मुला त एउटा दुईटा फर्मुलाबाट योमा बनिहाल्छ, यो खासै कुनै बढी कुरा भएन। ल अब 5 नम्बर क्वेसनमा के भनेछ भन त, पढौँ त एकपल्ट। ल how much time, हेर त how much time भनेपछि टाइम निकाल्न सोधेछ भनेर हामी भयो। अझै के भनेछ, एमाउन्ट कति यहाँ दिएको छ, यति दिएको छ, यति एमाउन्ट कति टु एल्ड टु आरएस यति बढ्यो भने यति बढ्यो एज अ इन्ट्रेस्ट, यति रेट दियो पर एनम। हेर त योमा के के दिएको छ, अब हामी लेखौँ पहिला। योमा हेर त कुनै पनि एउटा एमाउन्ट दिएको छ भने यति 450, अनि कति बढ्यो, जति बढेपछि त्यही त के भइदिन्छ हाम्रो इन्ट्रेस्ट भइदिन्छ। ल यति इन्ट्रेस्ट भयो, अनि रेट कति दिएको छ हाम्रो 4.5%। निकाल्न के सोधेछ, सिम्पल टाइम निकाल्न सोधेछ। ल टाइम इक्वल्स टु के हुन्छ हामी निकालिहालौँ। टी इक्वल्स टु हामीलाई फर्मुला हुन्छ T equals to 100 into R divide by P into I, sorry माथिमा के हुन्छ 100 इन्टु I, तलमा आर हुन्छ। ल अब भ्यालु लेखौँ, 100 into I value 81, principal 450, rate 4.5, 100 into 81। तिमीहरू पनि गर, कति आयो भन। ल यो गरेर भन त, मेरो त एन्सर आइसकेछ त, अब तिमीहरू भन कति आयो, यो गरेर भन्नु पर्यो। ल योमा मेरो आयो 4 आएको छ, यो के भयो 4 इयर टाइम। ल अब कुन अप्सन हुन्छ हेर त, 4 इयर कुनमा छ, अप्सन बीमा छ, हाम्रो अप्सन बी भयो। ल क्वेसन नम्बर 6 मा ल्याङ्ग्वेज बढी दिएको छ तापनि के छ, कन्सेप्ट सिम्पल छ। हेर mister Thomas invest amount RS कति भनेपछि यति इन्भेस्ट गर्यो, यति इन्भेस्ट गर्यो भने यति प्रिन्सिपल दिएको छ, divided into different scheme, scheme A र स्किम बीमा के गरेको छ, यति रुपियाँ इन्भेस्ट गरेको छ। टोटल हेर स्किम ए र स्किम बीमा मिलाएर कति रुपियाँ यो इन्भेस्ट गरेछ, 13,900। ल अनि स्किम एले कति इन्ट्रेस्ट दिँदैछ, 14%, अनि स्किम बीले कति इन्ट्रेस्ट दिँदैछ, 11%। अनि के भन्यो यहाँ अब नेक्स्टमा के भनेको छ हेर त, if total amount of simple interest earn in 2 year, 2 वर्षमा त्यसको जम्मा ब्याज कति भएको छ, 3508 रुपियाँ जम्मा ब्याज भएको छ। अब योले क्वेसनले के निकाल्न सोध्यो, what amount invested in scheme B, scheme बीमा कति पैसा लगाएको छ त्यो निकाल्न सोधेको छ हामीलाई। ल पहिला त अब स्किम एमा कति लगायो, स्किम एमा जति लगाएपछि अब टोटलबाट स्किम ए घटाइसकेपछि स्किम बी आइहाल्छ हामीलाई। ल त्यही अब पहिला लेखौँ स्किम एमा के के दिएको छ। ल स्किम ए, ल स्किम एमा हेर त, अनि अब स्किम बी, दुईटा स्किम दिएको छ हामीलाई। टोटल कति प्रिन्सिपल दिएको छ, जम्मा प्रिन्सिपल हामीलाई दुइटैमा इन्भेस्ट कति गरेको छ, 13,900 टोटल, यो दुइटै मिलाएर, योमा मिलाएर यो मिलाएर। ल योमा अझ स्किम एमा इन्ट्रेस्ट कति दिएको छ, सरी इन्ट्रेस्ट भन्दा पनि यहाँ इन्ट्रेस्ट कति, इन्ट्रेस्ट त टोटलको दिएको छ। यो इन्ट्रेस्ट टोटलको दिएको छ, दुइटैमा मिलाएर कति ब्याज आएको छ त्यो यहाँ बनाएको छ। हेर न, टोटल एमाउन्ट अफ बनाएको छ नि त, टोटल बनाएको छ। यति इन्भेस्ट गर्यो, यति टोटल इन्भेस्ट गर्यो दुइटैमा मिलाएर। अब हेर स्किम एमा कति टका लगाएको छ, स्किम बीमा कति टका लगाएको छ, त्यही हामीलाई निकाल्नु पर्ने छ यहाँ। ल, यो स्किम एमा कति ब्याज दिँदैछ, कति पर्सेन्टले, 14%ले। अनि स्किम बीमा हाम्रो कतिले दिँदैछ, 11%ले। अनि टाइम त दुइटैको लागि सेमै हुन्छ है। ल, अब हेर त योमा प्रिन्सिपल, योमा कति पैसा लगायो थाहा छैन हामीलाई, यक्स पैसा लगायो मान्यौँ हामी। अनि योमा स्किम बीमा कति पैसा लगाइहाल्छ हेर त, जम्मा त्यसको सँग 13,900 रुपियाँ जम्मा टका लगाएको छ दुइटैमा मिलाएर। तर यो यहाँ हामी के भने एमा यक्स लगायो भने बीमा कति लगाउँछ, जम्माबाट एक्स भ्यालु घटाइदिन्छौँ। यो बुझ्यो सबैजना भन त। यो बुझिसकेपछि अब बढी कुरा गाह्रो, बढी गाह्रो कुरा छैन बढी योमा। हेर त यो बुझ्यो, प्रिन्सिपल भ्यालु लेखेको बुझ्यो?
Yes sir.
हेर एउटामा यक्स मान्यौँ भने दोस्रोमा कति भइदिन्छ, टोटलबाट यक्स घटाउनु पर्छ नि त। टोटल हाम्रो 1300, सरी 13,900 मात्रै पैसा छ, त्योमा यक्स पैसा हामी लगाइसक्यौँ एमा, अनि बाँकी बचेको बीमा लगायौँ। ल, तर यहाँ हामीलाई के भनेछ, टोटल इन्ट्रेस्ट दिएको छ। इन्ट्रेस्ट दुइटै मिलाएर कति दिएको छ, दुइटैको 3508 रुपियाँ। अनि हेर अब भनेको छ हामीलाई योबाट यति भ्यालु, यो भ्यालु निकाल्न। ल, यो भ्यालु निकाल्न भनेछ भने अब टाइम त दुइटैको लागि कति दिएको छ, 2 इयर दिएको छ। ल, त अब त पहिला त हामीले निकाल्नु पर्यो यो स्किम एबाट कति इन्ट्रेस्ट आयो, स्किम बीबाट कति इन्ट्रेस्ट आयो, दुइटैलाई जोड्दा अनि योसँग बराबर गरेपछि यक्सको भ्यालु आइदिन्छ हामीलाई। ल, अब आइए निकाल त, आइए भन्नाले स्किम एबाट इन्ट्रेस्ट कति आउँछ, इन्ट्रेस्टको फर्मुला के छ, PT into R divide by 100। ल, यो लेख त अब भ्यालु लेखिहाल त। स्किम वानको कति पी छ, स्किम वानमा पी मानेछौँ हामी यक्स, टाइम त दुइटैको लागि त्यही हुन्छ 2 वर्ष, अनि रेट कति छ स्किम ए को 14 डिभाइड बाई 100। ल, योबाट कति आयो क्यालकुलेसन गरेर भन त, आउँछ 0.28 एक्स आउँछ। ल, आइए इक्वल्स टु आयो हाम्रो यति। ल, अब आइबी इक्वल्स टु निकाल्नु पर्यो। स्किम बीमा कति छ, फेरि यही फर्मुला एप्लाई हुन्छ हाम्रो। योमा पी दिएको छ हाम्रो कति 390, हेर कति दिएको छ 13,900 माइनस एक्स, अनि कति टी कति दिएको छ, टी त दुइटैको लागि सेम हो 2, अनि रेट कति दिएको छ 11 दिएको छ, डिभाइड बाई 100। ल, यसलाई अब अलिक क्यालकुलेसन गर त। यसलाई क्यालकुलेसन गर्दा कति भयो 0.22 ब्राकेटमा 13,900 माइनस एक्स। ल, अझै यसलाई सोल्भ गर्दा अब मल्टिप्लाई गर त, 0.22 इन्टु 13900 कति आयो हेर त, 3058 आयो। अब योमा मल्टिप्लाई गरेपछि 0.22 एक्स आयो है। ल, यति भइसकेपछि अब हेर यो आइबी आयो। ल, आइए आएको छ यति हाम्रो 0.28 एक्स आएको छ, अनि आइबी आएको छ यति। तर हाम्रो क्वेसनमा टोटल इन्ट्रेस्ट त टोटल I कति दिएको छ, आई दिएको छ टोटल। त टोटल I कसरी हुन्छ हेर त, total I equals to IA plus IB लेख्न सक्छौँ हामी, भन त लेख्न सक्छौँ कि सक्दैनौँ? ल, लेख्न सक्छौँ हामी। टोटल I कति दिएको छ हामीलाई हेर त, 3508 दिएको छ, त्यो लेखौँ। अब सबै भ्यालु सब्सटिच्युट गरिसकेपछि एक्सको भ्यालु आइदिन्छ। 3508 इक्वल्स टु आइए भ्यालु आएको छ हाम्रो कति 0.28 x, 0.28 x plus IB कति आएको छ हाम्रो 3058 माइनस 0.22 एक्स। ल, योबाट अब यक्सको भ्यालु निकालेर मलाई भन है, यक्सको भ्यालु डाइरेक्ट निकालेर भन त मलाई, यक्सको भ्यालु निकाल्न त भइहाल्छ है। ल निकालेर भन, भन तिमीहरू पनि निकालेर भन।
3500।
ल कति आयो हाम्रो एक्सको भ्यालु यहाँ आएको छ 7500। ल अब हेर त यो यक्स हाम्रो के हो, यक्स के हो हेर त यहाँ स्किम ए को प्रिन्सिपल हामी लेट गरेका छौँ नि त, यक्सको भ्यालु लेट गरेका छौँ हामी। ल स्किम एमा प्रिन्सिपल आयो 7500, तर हाम्रो यहाँ केमा स्किम कतिको, स्किम कुनको निकाल्न भनेको छ एमाउन्ट?
स्किम बी को।
स्किम बी को। स्किम बी को निकाल्नको लागि के गर्नु पर्यो यक्स हेर त यो
योबाट सब्ट्र्याक्ट।
ल सब्ट्र्याक्ट गरेर भन त कति आयो?
6400।
ल 6400 आयो, 6400। अब त यो हामीलाई यो हेर्नु पर्यो अप्सनमा। ल कुन अप्सनमा छ हाम्रो?
Option A.
Option A छ। ल यहाँ हेर अप्सनमा कसरी झुकाएको त, अब स्किम ए को पनि हामीलाई प्रिन्सिपल भ्यालु दिएको छ। कतिजना अब हेर एन्सर निकाल्यो 7500 ट्याक्क डीमा लगाइदिन्छ, तर त्यो के भइदिन्छ, रङ भइदिन्छ हाम्रो। ल यति भइसकेपछि अब नेक्स्टमा जाउँ हामी। नेक्स्ट क्वेसन के छ पढौँ त अब हामी। नेक्स्ट क्वेसनमा भनेको छ ल टिभीको प्राइस कति दिएको छ 20,000, अनि यो कति इन्स्टलमेन्टमा पे गरेको छ 20 इन्स्टलमेन्टमा। यो टिभी इएमआईमा लिएको छ है, 20 इन्स्टलमेन्टमा पे गरेको छ, प्रत्येक इन्स्टलमेन्टमा यो 1000 रुपियाँ दिँदैछ। ल अनि के रेट कति दिएको छ, रेट 6% दिएको छ annum. And the first installment be paid at the time of purchase, जहिले किन्यो तहिले नै त्यसको फर्स्ट इन्स्टलमेन्ट तिरेछ भनेर भनेको छ। Then the value of last installment covering the के भनेको छ interest as well will be. ल लास्ट इन्स्टलमेन्ट कति हुन्छ इन्ट्रेस्ट ब्याज लगाएर भनेर हामीलाई निकाल्न सोधेको छ। ल यो हामी सिम्पल इन्ट्रेस्टमा कन्भर्ट गरेर त यसलाई भन्नाले अब यो च्याप्टर अनुसार कन्भर्ट गरेर त केस म लेख्दैछु। ल यो हेर त टोटल कति भनेको छ, टोटल हामीलाई तिर्नुपर्ने कति छ 20,000, किनकि 20,000 को हामीले के लिएको छ टिभी। ल अनि कति इन्स्टलमेन्टमा तिर्नुपर्ने छ 20 इन्स्टलमेन्टमा। 20 इन्स्टलमेन्टमा तिर्दा टाइम कति भयो हाम्रो हेर त 20 इयर भयो नि त, एक सालमा एउटा इन्स्टलमेन्ट तिर्दैछ भने ल 20 इयर भयो। ओके त्यसपछि अब रेट, अब 20,000मा कति पर्सेन्टले इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट रेट दिएको छ 6%। ल अब हामीलाई सोधेछ लास्ट इन्स्टलमेन्टमा कति पैसा तिर्नुपर्छ ब्याज लगाएर। हेर त पहिला त हेर त प्रत्येक साल त्यो एक एक हजार तिर्दैछ त लास्ट साल पनि कति तिर्नुपर्छ 1000 नै तिर्नुपर्छ। तर अब ब्याज कति हुन्छ लास्टमा त ब्याज पनि हामीलाई तिर्नुपर्छ नि त। अब लास्टमा ब्याज कति हुन्छ त्यति जोडेर त्यति इन्स्टलमेन्ट चाहियो हाम्रो लास्ट इयरमा। त त्यो लागि त पहिला त हामीलाई ब्याज इन्ट्रेस्ट पनि चाहियो। ल इन्ट्रेस्ट अब हेर त पिटिआर दिएको छ, आई त हाम्रो आइहाल्छ, I equals to P into T into R divide by 100। ल प्रिन्सिपल भ्यालु हामीलाई दिएको छ 20,000, अनि टाइम दिएको छ 20 साल, अनि रेट दिएको छ 6%। ल यो गरेर हाम्रो कति आयो
24,000।
ल 24,000 आयो। 24,000 आयो भने यो कति भयो यसको 20 सालमा त्यसको 24,000 ब्याज नै भइसक्यो। ल अब हेर त ब्याज भइसक्यो र प्लस 1,000 त त्यसको इन्स्टलमेन्टको त प्रत्येक साल तिर्दै नै छ, त टोटल कति तिर्नु पर्यो त्यसलाई? टोटल लास्ट अब लास्ट इन्स्टलमेन्ट कति भयो 24,000 प्लस 1,000 कति भयो 25,000। लास्टमा 25,000 त्यसलाई तिर्नुपर्छ। ल हेर त अब कुनमा छ 25,000 कुनै अप्सन? हाम्रो कुनै अप्सन 25,000 छैन भने अब कुन हुन्छ हेर त अप्सन भन त अब कुन हुन्छ योमा? यो डी अप्सन भयो किनकि डी नन छ नि त, यो तिनटै अप्सन म्याच भयो नि त डी अप्सन भयो नि त हाम्रो, बुझ्यो है? ल ल, यति भयो भने अब अलि क्वेसन कतिवटा छ, तिन चारवटा छ। अब सेम सिमिलर खाले छ। हेर त, 9 नम्बरमा के भनेको छ? A sum of money at simple interest कति भएको छ हेर त, यति मनी दिएको छ, यति वर्ष भनेको छ। फेरि यो 9 नम्बर हेर त, 9 नम्बर कुन number of same similar same question छ। हेर त, यो एमाउन्ट दिएको छ 815 3 वर्षमा, फेरि 854 4 वर्षमा। यो क्वेसन त हामी अहिले गऱ्यौँ नि त। हेर त, अहिले कुन नम्बरमा गरेँ हेर, यो 4 नम्बरको क्वेसन सेम क्वेसन यहाँ दिएको छ 9 नम्बरमा। ल, यो सिमिलर एज फोरकै हो, फोरकै हो यो। ल, अब योहरू हामी गर्न सकिहाल्छौँ है।